ओम सर्वे पितृभ्यो नमः। ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द, आत्मबन्धन, प्रेम नमन। पितृको बिदाई। वर्षमा 12वटा औँसी तिथिहरू हुन्छन्, तर पितृ स्मृति जति पनि छिटफुट सबै पितृहरूको प्रति विशेष श्रद्धाका साथ सर्वपितृ औँसीको तिथिको दिनमा उहाँहरूको शान्तिको लागि श्राद्ध गरिन्छ। आजको यस औँसी तिथिको दिनमा गरिएको श्राद्धबाट पितृलाई मोक्ष प्राप्त हुन्छ र यो आज सर्वपितृ औँसीपछि पितृपक्ष समापन हुन्छ। पितृको श्राद्ध गरेर पितृ ऋणबाट हामीले मुक्तिको लागि यस दिन एकदमै महत्त्वपूर्ण मानिएको छ। यस्तो पनि मान्यता छ कि यदि कसैलाई पनि आफ्नो पितृको पुण्यतिथि थाहा छैन भने सर्वपितृ औँसीको दिनमा श्राद्ध कर्म गर्न सकिन्छ। शास्त्रहरूमा सर्व पितृपक्ष श्राद्ध भएको सबै पितृप्रति, हाम्रा पूर्वजहरूप्रति आदर, सम्मान र कृतज्ञता, ग्रेटिच्युड व्यक्त गर्ने एउटा विशेष समय हो। हिन्दू मान्यता अनुसार मृत्युपछि आत्माले एउटा यात्रा गर्छ। श्राद्ध र पिण्डदानले त्यस यात्रालाई सहज बनाउँछ भन्ने मान्यता छ। श्राद्धको दिनमा पितृलाई सन्तुष्टि बनाउनको लागि ब्राह्मण भोजन गर्न सकिन्छ, जल अर्पितहरू गर्ने, उहाँको नाममा तर्पण गर्ने, दान पुण्य गर्ने विधान छ। यो 16 दिन पितृलाई श्राद्ध गर्ने दान पुण्य मात्रै होइन, पितृको आत्माको शान्तिको लागि हामीले सक्रिय रूपमा सकारात्मक कर्महरू गर्ने भावनाको विकास गर्ने हिन्दू धर्मको संस्कृतिमा पूर्वजप्रति स्मृति र उहाँहरूप्रति गर्ने कर्तव्य हो। जो सबै हिन्दूहरूले पितृदेव पूर्वजहरूलाई उच्च स्थान दिएको छ। जीवित मातापिताको सेवा गर्नु सबैभन्दा ठुलो कर्म र कर्तव्य हो। तर उहाँहरू मृत्युलोकमा गइसकेपछि उहाँहरूको स्मृतिलाई हामीले यसरी सम्मान दिएर उहाँहरूको लागि 16 दिनसम्म समर्पित गर्ने संस्कारलाई एउटा कर्तव्य, पवित्र एउटा कर्तव्य हो। एकजना इस्लामिक धर्मका बुवाले आफ्नो छोरालाई चिठी लेख्नु भएको थियो रे। हिन्दूहरूले मृत्युपछि आफ्नो बुवा आमालाई जल दिन्छन्, अन्न दिन्छन्, उहाँलाई सम्झिन्छन्। तिमी भने मलाई जिउँदै भए पनि मलाई यसरी तर्साउँछौ। यो भनाइले हाम्रो हिन्दू समाजमा पितृभक्तिको स्थापित गराउँछ श्राद्धले। श्राद्धको मतलब आफ्नो जीवित हुँदैमा सम्मान गर्ने, उहाँको आज्ञा मान्ने, सम्मान गर्ने। यदि कसैले पनि आफ्नो जीवनभरि आफ्नो आमा बुवालाई अपमान गर्ने, दुःख दिने र मृत्युपछि जतिसुकै पिण्डदान, श्राद्ध, दान पुण्य, ठुलो ठुलो पूजाआजा गरे पनि त्यो एउटा देखावटी र समाजमा एउटा औपचारिकता मात्रै हुनेछ। त्यसमा सच्चा शुद्ध भावना आउनै सक्दैन। त्यसैले यी देखावटी बनावटी कर्मकाण्ड कहिले पनि सार्थक हुनै सक्दैन। जबसम्म हामी आफूभित्रको आचरण ठिक हुँदैन नि, तबसम्म कहिले पनि ती सार्थक हुन सक्दैन। श्राद्धको फल मतलब हाम्रो भावना र प्रार्थना हाम्रो पितृसम्म सूक्ष्म रूपमा पुर्याउने एउटा शुद्ध कर्म, सफा मन, शुद्ध श्राद्ध र एकाग्रता हुन यति धेरै आवश्यक छ। जसले आफ्नो जीवित मातापिताको आदर सम्मान गर्न सक्दैन नि, उसले उहाँहरू गइसकेपछि एकैपटक कसरी शुद्ध त्यो श्रद्धा ल्याउन सक्छ उहाँहरूप्रति? श्रद्धा शब्दको मूल अर्थ श्रद्धापूर्वक जे चिज पनि हामीले गर्छौँ त्यसको उद्देश्य केवल दिवंगत पितृहरूलाई याद गर्ने मात्रै होइन, जीवित मातापिताहरूप्रति पनि आफूभन्दा ठुलोप्रति आदर सम्मान, गुरुप्रतिको श्रद्धा र कृतज्ञताको भावलाई जगाउने गर्दछ। एक किसिमको कृतज्ञताको यो अभ्यास हो। जीवित व्यक्तिप्रति श्रद्धा देखाउने त सजिलो हुन्छ, किनकि उहाँको सेवा गरेर उहाँको कुरा सुन्ने, उहाँलाई खुसी बनाउनको लागि बनाएर। तर जो संसारमा हुनुहुन्न नि, उहाँप्रति कृतज्ञता व्यक्त गर्नको लागि श्राद्ध कर्मलाई निमित्त बनाएको हो। हिन्दू धर्म संस्कृतिको गहिरो गहिराइमा मृत्युपछिको सम्बन्धलाई, कृतज्ञता भावलाई जीवित गर्ने एउटा मार्ग श्राद्ध कर्म हो। हामी पितृलाई मात्र होइन, चन्द्र, सूर्य, पृथ्वी, अग्नि, जल, नदी, ताल, बोट बिरुवालाई पनि पूजा गर्छौँ। जति पनि दैनिक जीवनमा हामीलाई काम लाग्छ नि, सजीव निर्जीव छ, सबैप्रति गरिने एउटा आदर भाव, कृतज्ञताको नै एउटा श्राद्ध हो। यी सबै सजीव निर्जीवलाई पूजा गर्दा तुरुन्तै कुनै पनि भौतिक लाभ त हामीले देख्न सक्दैनौँ। ती नदेखिए तापनि पूजा गर्दा हाम्रो मनमा भएको सकारात्मक सोच, हरेकप्रति त्यो धन्यवादको भावना, कृतज्ञता, सम्मानको भाव उत्पन्न हुन्छ। त्यसले हाम्रै शरीरका हरेक कण कणलाई फाइदा गर्दछ। हामीले कुनै पनि वस्तुबाट कुनै पनि लाभ पाएका छौँ भने त्यो वस्तुप्रति उपकार मान्ने र त्यो आदर सम्मान र कृतज्ञता व्यक्त गर्ने नै श्राद्ध हो। यसरी संसारको कुनै पनि कुनामा कसैलाई अन्याय यदि भइरहेको छ, हजारौँ माइल टाढाबाट पनि संवेदनशील व्यक्तिको मनमा दुःख र रिस क्रोधको यदि लहर उठ्छ, जसरी मौसम बदलिन्छ नि त्यसको असर सबैमा पर्दछ नि। त्यस्तै हाम्रो विचार, हाम्रो भावना, हाम्रो कर्म पनि सूक्ष्म तरङ्गको रूपमा यो ब्रह्माण्डीय चेतनामा फैलिन्छ। एउटा सानो यज्ञ हामीले यदि गरेछौँ भने पनि त्यसको पवित्र शुद्ध सुगन्ध सकारात्मक ऊर्जा हाम्रो त्यसको वरिपरि मात्र होइन, सूक्ष्म रूपमा टाढा टाढासम्म पुग्दछ। त्यस्तै श्राद्ध कर्म पनि, कर्म जति पनि श्रद्धाको भावले कृतज्ञता सकारात्मक भाव उत्पन्न हुन्छ नि, त्यसरी नै सूक्ष्म रूपमा यात्रा गर्दछ। शुद्ध भावको त्यो कृतज्ञताको साथमा गरिएको श्राद्ध पुरै विश्वभरि शान्ति र सद्भावनाको सूक्ष्म तरङ्गहरू पुग्दछ। यही तरङ्ग तृप्ति दिएर आनन्दित बनाउँछ। यस्तो सम्भावनाको तरङ्ग जीवित र सबै मृत प्राणीहरूलाई प्रभावित गर्दछ। उहाँहरूको आत्मासम्म शान्ति पुग्दछ। श्राद्ध भनेको एउटा भावनात्मक प्रसारण हो। सूक्ष्म तत्त्व जस्तै विचार, भावना, प्रार्थना सजिलैसित र फास्ट तिनीहरूले यात्रा गर्दछ। जस्तै हावालाई हामीले देख्न सक्दैन, अदृश्य छ, तर हामीले महसुस गर्न सक्छौँ। त्यस्तै रेडियोको तरङ्गहरू हामीले देख्न सक्दैनौँ, तर सङ्गीतलाई हामीले सुन्न सक्छौँ। त्यस्तै भावनाहरू पनि हामीले जुन पितृ हाम्रा पूर्वजहरूसम्म पुर्याउन चाहन्छौँ नि, हाम्रा सकारात्मक भावहरू उहाँसम्म अवश्य पनि पुग्दछ। जसलाई सम्झेर याद गरेर हामीले पठाउँछौँ नि, त्यहाँसम्म अवश्य पनि पुग्न सक्छ। त्यसैले तर्पण, कर्मकाण्ड जसको लागि हामीले जल अर्पित गर्दछौँ नि, सायद बाहिरबाट यी कर्महरू सामान्य लागे तापनि त्यसको पछाडिको रहस्य भावना नै हो, जुन अत्यन्त शक्तिशाली छ। यही भावनाले हामीलाई हाम्रो कर्मलाई हाम्रो कर्म बनाउँछ पनि र बिगार्छ पनि। यही कर्मको अनुसार देवी देवता, असुर, दुखी सुखी, सानो ठुलो, महान सबै बनाउँछ। हाम्रो पूर्वजहरूले धर्म र कर्मकाण्डलाई यही भावनाको शक्तिलाई उठाउनको लागि सही दिशा दिने माध्यम बनाएको थियो। र यही हामीभित्र श्रद्धा, यदि हामीभित्र श्रद्धा छैन भने यी सबै हाम्रा यी कर्मकाण्डहरू सबै व्यर्थ हुन्छ। आफूप्रति विश्वास नै हुँदैन। कर्मकाण्ड भनेको हाम्रो अन्तिम लक्ष्य होइन, बरु आफूभित्रको गहिराई बुझ्ने, एउटा जगाउने, एउटा व्यक्त गर्ने साधन हो। हिन्दू धर्ममा पितृप्रति श्रद्धा र कृतज्ञता प्रकट गर्ने र ती भावनाहरूलाई बारम्बार सम्झेर याद गरेर वर्षमा 16 दिन विशेष रूपमा समर्पित गरिन्छ। उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको स्नेह र उहाँहरूप्रति शुद्ध पवित्र मनबाट श्रद्धा र कृतज्ञता जगाउने, साथै जीवित पितृ जति पनि हाम्रा मातापिता गुरुप्रति सेवा र सम्मान सबैभन्दा ठुलो श्राद्ध हो। उहाँहरूप्रति आदर सत्कार र प्रेमको भाव राख्ने यही नै हो हाम्रो परम्पराको आत्मा हो। यसको साथै दानको पनि विशेष महत्त्व छ। दान यस्तो हुनुपर्छ जसले पाउँछ नि त्यो चिज उसलाई काम लाग्ने चिज हुनुपर्छ, उसको आवश्यकता पुरा भएको हुनुपर्छ, उपयोगी हुनुपर्छ दान। जब हामीले दिएको दान कसैको लागि जीवन राम्रो हुन्छ भने उसको आत्माबाट जस्तै आशीर्वाद निस्किन्छ, त्यो पितृसम्म शान्ति र सत्प्रेरणाको रूपमा पुग्दछ। त्यस्तै तर्पण दानको पनि को साथै यज्ञले पनि हाम्रो पितृलाई शान्ति दिन्छ। हिन्दू धर्ममा यज्ञ, हवन, शुभ र अशुभ दुवै कार्यको त्यो पूर्णता र शुद्धिको लागि प्रयोग गरिन्छ। यसले वातावरणलाई एउटा सकारात्मक ऊर्जाको सञ्चार गर्दछ। पितृपक्ष भनेको हाम्रा पूर्वजहरूप्रति हाम्रो भावना जगाउने साथै हाम्रो जीवित माताहरूप्रति, मातापिता गुरुप्रति हाम्रो कर्तव्यको याद गर्ने समय हो। एक किसिमको आफ्नो जरैसम्म पुग्ने एउटा पानी दिने एउटा समय हो। शुद्ध श्रद्धाबाट गरिएको कुनै पनि कर्म, चाहे त्यो तर्पण होस्, दान होस् या यज्ञ हवन, एउटा सकारात्मक ऊर्जा र सद्भावनाको चक्र सुरु गर्दछ। जब पितृलाई हामीले श्रद्धा अर्पित गर्ने भाव चढाउँछौँ नि, त्यसको बदलामा हाम्रो वंशमा शक्ति, प्रकाश र प्रेरणा सहयोग प्राप्त हुन्छ। यो एउटा सूक्ष्म स्तरको आदान प्रदान हो। भावनाको ऊर्जाको आशीर्वाद 16 दिनले हामीलाई झकझकाउँछ, सबैप्रति कृतज्ञ हुने